नमस्कार, तपाईलाई आजको खबरमा स्वागत छ। हामी अहिले होटल हायतको यो हलमा छौँ। यहाँ अहिले चिनिया उच्च शैक्षिक प्रदर्शनी भइरहेको छ। यो प्रदर्शनी चीनका विभिन्न 31वटा विश्वविद्यालयहरू, नर्मल युनिभर्सिटी र वैदेशिक युनिभर्सिटीहरूको संलग्नतामा यहाँ प्रदर्शनी भइरहेको छ। यहाँ नेपाली विद्यार्थीहरूको ठुलो घुइँचो लागेको छ। नेपालबाट चीन अध्ययन गर्न जाने नेपाली विद्यार्थीहरूले कसरी चाहिँ कुन विश्वविद्यालयमा जाने, कसरी पढ्ने, के पढ्ने भन्ने कुराको राम्रोसँग ज्ञान लिइरहनु भएको छ, प्राप्त गरिरहनु भएको छ र चिनिया विश्वविद्यालयबाट आएका प्रतिनिधिहरूले स्टल राखेर उहाँहरूलाई, विद्यार्थीहरूलाई जानकारी दिइरहनु भएको छ। चीनमा अध्ययन गर्नको लागि एकदमै राम्रो मानिन्छ। चीनका विभिन्न विश्वविद्यालयहरूले नेपाली विद्यार्थीहरूलाई विभिन्न किसिमका सुविधाहरू पनि दिएका छन् र त्योसँगै स्कलरसिप पनि दिएका छन् र राम्रो डिग्रीको सर्टिफिकेट पनि दिने गरेका छन्। त्यसैले गर्दा चिनिया विश्वविद्यालयमा पढ्नको लागि नेपाली विद्यार्थीहरूको आकर्षण पनि बढिरहेको छ र यही अन्तर्गत चाहिँ नेपाल स्थित चिनिया राजदूतावास र नेपाल चीन शैक्षिक तथा सांस्कृतिक परिषदको आयोजनामा यो प्रदर्शनी भइरहेको छ। यो आज एक दिन हुने प्रदर्शनी हो र यो आजको प्रदर्शनीमा विभिन्न विषयमा अध्ययन गर्न, चीनमा गएर अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि यो एकदमै राम्रो अपर्च्युनिटीको रूपमा रहेको छ। यहाँ विद्यार्थीहरू अहिले घुमिरहनु भएको छ, हेरिरहनु भएको छ। हामी यो दृश्यहरू तपाईँहरूलाई देखाउन चाहन्छौँ।
加德满都大学副校长、特里文大学的教科主任खड्ग केसी先生，尼泊尔驻中国的前大使ลี拉मणि पौडेल先生、महेन्द्र बहादुर पाण्डे先生、टङ्क कार्की先生、डाक्टर महेश मास्के先生，还有尼泊尔共产党毛主义的总书记देव गुरुङ先生，尼泊尔各个部的政府官员，आज चीनको चिनिया छात्रवृत्ति परिषद नेपाल स्थित चिनिया राजदूतावासको आयोजनामा तथा नेपाल चीन सांस्कृतिक शैक्षिक परिषदको सह आयोजनामा हुन लागेको चिनिया उच्च शैक्षिक प्रदर्शनीको उद्घाटन समारोहमा प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्री नारायण काजी श्रेष्ठज्यू, विशेष अतिथि महामहिम नेपालका लागि चीनका राजदूत छेन सुङज्यू एवं चिनिया छात्रवृत्ति परिषदका उपमहासचिव तथा यस शैक्षिक प्रदर्शनीका टोली नेता टाङचिनज्यू र शिक्षा विज्ञान प्रविधि मन्त्रालयका सचिवज्यू, चीनका विभिन्न विश्वविद्यालयका प्रमुखज्यू, प्रतिनिधिमण्डलज्यू, काठमाडौँ विश्वविद्यालय र त्रिशूल विश्वविद्यालयका उपकुलपतिज्यूहरू, सबै विशिष्ट पाहुनाहरूलाई हार्दिक स्वागत गर्दै आभार व्यक्त गर्दछु। परापूर्वकालदेखि नेपाल र चीन बीचका सम्बन्ध राजनैतिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, धार्मिक एवं स्वास्थ्य इत्यादि क्षेत्रमा घनिष्ठ एवं सुमधुर रहँदै आएको छ। यस प्रकारको शैक्षिक प्रदर्शनीले हामी दुई देश बीचको सम्बन्ध खास गरेर शिक्षा क्षेत्रमा जनस्तरमा समेत बलियो एवं प्रगाढ भएको छ। पहिला प्रत्येक वर्ष हुँदै आएको यो प्रदर्शनी निरन्तर रूपमा भइरहोस् भन्ने म कामना गर्दछु। यस्ता प्रदर्शनी लगातार रूपमा आयोजना हुनु धेरै नै समसामयिक हुनेछ। यस प्रदर्शनीले मलाई पूर्ण विश्वास छ, नेपाली अभिभावक तथा विद्यार्थीहरू बढी लाभान्वित हुनेछ। यसको साथै चिनिया उच्च शिक्षा पद्धति बारेमा राम्रो जानकारी हासिल गर्नेछन्। यो प्रदर्शनीले हाम्रो लागि विभिन्न विश्वविद्यालयका बारेमा राम्ररी एवं विस्तृत रूपमा बुझ्ने सुनौलो अवसर हो। यस प्रदर्शनीले हाम्रा नेपाली विद्यार्थीहरूलाई चीनको शिक्षा र सही विश्वविद्यालयको छनौटमा ठूलो सहयोग पुग्नेछ। चीन सरकारले प्रत्येक वर्ष विभिन्न विषयहरूमा नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ। चीनबाट अध्ययन सम्पन्न गरेका उच्च नेपाली जनशक्तिबाट देश निर्माणको कार्यमा ठूलो योगदान पुगेको छ। चीनबाट अध्ययन गरी फर्केका सबैजसो जनशक्तिहरू, हाम्रा साथीहरू कोही सांसद छन्, कोही उच्च पद ओहदामा कार्यरत छन्। चीनको शैक्षिक गुणस्तर अन्तर्राष्ट्रिय स्तरको छ, जुन नेपालको लागि अत्यन्त व्यावहारिक र समय सापेक्ष छ। सन् 1955मा नेपाल चीन दौत्य सम्बन्ध स्थापना भएको छ। सन् 1997 देखि नै चीन सरकारले नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ। चीन एउटा 5000 वर्ष पुरानो ऐतिहासिक सभ्यता बोकेको प्राचीन मुलुक हो। प्राचीन समयदेखि नै नेपालमा जस्तै चीनमा पनि शिक्षकलाई सम्मान गर्ने र शिक्षालाई महत्त्व दिने परम्परा रहँदै आएको छ। यस प्रदर्शनीले आपसमा शैक्षिक सहयोग र आदान प्रदान लगातार एवं स्थिर रूपमा बढ्नेछ। अहिले बढी से बढी विदेशी विद्यार्थीहरू चीनमा अध्ययन गर्न आउँदैछन्। यसले चीनको उच्च शिक्षाको गुणस्तर एकदम राम्रो भएको र बढी से बढी मुलुकमा मान्यता पाएको दर्शाउँछ। चीन अहिले विदेशी विद्यार्थीको अध्ययनको लागि ठूलो गन्तव्य स्थान भएको छ।
You can learn from the first level, beginning. Yeah. If you are interested in Chinese language, yeah. And for the other majors, you maybe have to provide the HSK proficiency certificate. Yeah. And we have scholarships, three kinds of scholarships you can check. Actually, you will find detailed information in this book. You can check. Hope we can help you.
About the application forms, they Yeah.
Scholarship? Yeah, here. It has the website here. Yeah. Yeah, CSC, for CSC there is a website. And for the other scholarship, you can just apply on our university's website. Yeah. You're welcome.
你好。
好。
Tell about some details in Anhui Normal University.
Anhui Normal University, okay. In English? Okay. As you can see, the name is Anhui Normal University, and our position is in Middle China. I don't think, maybe you don't know Wuhu. We are in Wuhu City, Anhui Province. It's a city nearby Nanjing, Jiangsu Province. And we are the oldest university in Anhui Province. We founded in 1928. Now we have maybe 180 to 90 international students, and we provide several majors, and we apply programs for undergraduate, for master, for doctor, and also for non-degree program. We have 1 year or one semester language learning, Chinese language learning program. Also, we have three kinds of scholarships. CSC is the Chinese government scholarship, and we also have a scholarship in our Anhui provincial government. And the third one is Anhui Normal University scholarship. Yeah.
Two type of scholarship.
Three kinds of, three types, three types, yeah. Yeah. CSC, Chinese government, and Anhui provincial government, and scholarship in our university. Yeah, university. Yeah.
In non-degree courses,
We don't provide, yeah.
Other subject also provided?
We don't provide scholarship for non-degree program. Yeah. All the scholarship is for degree program. Yeah, yeah.
Okay.
No matter bachelor, master, doctor. But no.
Tell your introduction, please.
I'm pardon? My what?
Your name?
My name is Zheng Jiashen. Jason. You can call me Jason. My English name is Jason.
Jason.
Yeah, Jason Zheng or Jiashen Zheng.
Our two countries are connected not only by mountains and rivers, but also by history and culture. People-to-people relations dates back to time immemorial. These relations have evolved with active engagements of notable personalities that include Nepali monk and scholar Buddhabhadra in the early 5th century, Princess Bhrikuti in the first half of the 7th century, and Arpiko in the second half of the 13th century. Likewise, early visits of Chinese monks and scholars such as Monk Faxian during the Jin Dynasty, Monk Xuanzang during the Tang Dynasty, among others, have contributed to enhance the ties between our two sides. Over the years, we have built strong relations based on mutual respect, trust, goodwill, and understanding. Our relations are founded on the five principles of peaceful coexistence, age-old legacy of friendship, close and good neighborliness, Mutual cooperation and understanding, appreciation of each other's sensitivities and trusted partnership. Distinguished guests and friends, Nepal attaches profound significance to its relation with China. We enjoy a problem-free state of relations. Both the countries understand each other's aspirations and sensitivities and extend support to each other in times of need in the spirit of true friendship. Nepal firmly adheres to One China principle. Our commitment in this respect is total and unwavering. We consider Tibet Autonomous Region and Taiwan as integral parts of China. We are firmly committed to not allowing any inimical activity against China in our soil. Our cordial and friendly ties have widened and deepened through the exchange of high-level visits. Witnessed highest level visits between our two countries in 2019. Right Honorable President Mrs. Bidya Devi Bhandari paid a state visit to the People's Republic of China in April-May 2019. His Excellency Xi Jinping, President of the People's Republic of China, paid a historic state visit to Nepal in October 2019, during which the bilateral relationship was elevated to a strategic partnership of cooperation featuring everlasting friendship for development and prosperity. It was a significant decision to qualitatively enhance the substance of our relationship to a new level. Similarly, Right Honorable Prime Minister Mr. Pushpa Kamal Dahal Prachanda visited China in September 2023. During the visit, our two sides reached consensus on several agreements, projects, and matters of mutual cooperation. Likewise, Prime Minister KP Oli had visited China when he was the Prime Minister and had a historical agreements during that period. Let me recall my own recent official visit to China from 24 March to 1 April 2024. On the occasion, I had meetings with a number of high-level Chinese leaders, including His Excellency Mr. Wang Huning, member of the Standing Committee of the Politburo of the CPC Central Committee and Chairman of National Committee of the Chinese People's Political Consultative Conference, and His Excellency Mr. Wang Yi, member of the Political Bureau of the Communist Party of China Central Committee and Minister of Foreign Affairs. During the meetings, we committed to work together to further elevate the bilateral ties. Distinguished guests, Nepal-China relations have gained new momentum in recent times. It is my pleasure to share with you that Nepal has recently decided to join the Group of Friends of Global Development Initiatives, GDI. In the same vein, we are finalizing the text of the BRI implementation plan. Nepal is ready to sign it at a mutually convenient date. We have jointly declared all 14 traditional border trading points open on 20 May 2024. This reopening has not only further elevated our exemplary bilateral relations, but also contributed to making the daily lives of the voting peoples easier, enhance cross-border trade and foster economic ties. I take this opportunity to sincerely thank the government of the People's of Republic of China for waiving Chinese visa fee to Nepali citizens effective from the 1st May 2024. Dear friends, China remains a long-standing development partner of Nepal. We highly value the support and assistance from the government and people of China in Nepal's development efforts. The Chinese financial and technical assistance to Nepal has greatly contributed to such areas as infrastructure building, connectivity, establishment of industries, human resource development, health, education, water resources, and sports, and among others. Education is one of the important areas of cooperation. China is supporting Nepal through its scholarship programs, short-term and long-term training programs, language-focused initiatives, institutional collaborations, and so on.
मेरो नाम चाहिँ प्रसन्न थापा। मैले भर्खर सिभिल इन्जिनियरिङ पास आउट हो म अहिले रिसेन्टली 76 ब्याचको। अनि अब त्यही अब चाइनाको स्कलरसिपको बारे चाहिँ के छ भनेर म यता बुझ्न आएको।
यहाँ प्रदर्शनीमा अहिले घुमिसक्नुभयो?
हजुर, यहाँ मैले अब मल्टिपल बुथ्सहरू बुझेर अहिले अब बुझेर यहाँ आएको म।
के रहेछ त तपाईँको चीनमा अध्ययन गर्नको लागि कस्तो रहेछ अपर्च्युनिटीहरू?
चिनको बारेमा त मैले सुनिरहेको अब बाइलेटरल रिलेसन्स राम्रो बनाउनको लागि अब नेपालीहरूलाई धेरै स्कलरसिप अप्सन छ भन्ने मैले सुनिरहेको थिएँ। अनि आज यहाँ आएर मैले सबै कुरा बुझ्दाखेरि चाहिँ अब मैले थाहा पाएँ राम्रो स्कोप रहेछ। अब यहाँ नेपाली स्टुडेन्टहरू पनि एलुमनाईहरू टन्नै मैले भेटेँ, उहाँसँग एकदम हेल्पफुल इन्फर्मेसनहरू मैले पाएँ। अनि कुरा बुझ्दा चाहिँ एकदमै राम्रो स्कोप छ भन्ने चाहिँ मैले कन्क्लुड चाहिँ गरेँ।
तपाईँले चीनमा पनि सिभिल इन्जिनियरै पढ्न खोज्नु भएको हो?
हजुर, मैले चाहिँ सिभिल इन्जिनियर पढ्न खोजेको, प्रायोरिटी चाहिँ जियोटेक इन्जिनियरिङ गर्न खोजेको मैले चाहिँ।
कुन युनिभर्सिटी चाहिँ ठिक लाग्यो त यहाँ हेर्दाखेरि तपाईँलाई?
हजुर, यो युनिभर्सिटी चाहिँ यहाँ भर्खर मैले डेलियन युनिभर्सिटी र टियानजिन युनिभर्सिटीमा मैले एकदम लामोसँग कुरा गरेँ। यिनीहरू सिभिल इन्जिनियरिङको लागि एकदम फेमस रहेछन्। एकदम राम्रोसँग इन्फर्मेसन दिनुभयो अनि यो दुइटामा चाहिँ मलाई अलि राम्रो लाग्यो।
स्कलरसिपको व्यवस्था चाहिँ के रहेछ तपाईँले बुझेसम्म अहिलेको जानकारीमा?
हजुर, स्कलरसिप चाहिँ अब यो गभर्मेन्टको स्कलरसिपहरू चाहिँ मोस्टली एप्लाई गर्ने रहेछ इन्टरनेसनल स्टुडेन्ट्सहरूले। अनि त्यो साथसाथै युनिभर्सिटीहरूको आफ्नो आफ्नो पनि स्कलरसिप हुँदो रहेछन्। अनि जस दुवैमा चाहिँ अब पाइरहेको हुने रहेछन् हाम्रो नेपाली स्टुडेन्ट्सहरूले चाहिँ।
तपाईँ नेपालमा नपढेर अथवा अहिले त विदेश पश्चिमा मुलुकहरूमा अध्ययन गर्न जाने चलन पनि छ, त्योभन्दा तपाईँ चीनमा अध्ययन गर्न किन इच्छुक हुनुभयो?
हजुर, अब मैले चाहिँ अब धेरै प्रोफेसरहरूसँग कुरा गर्दाखेरि अब एउटा भर्खर मैले चिनेको प्रोफेसर, उहाँ चाहिँ चाइनिज प्रोफेसरै हुनुहुन्छ। उहाँले पनि जियोटेकमा एकदम धेरै अध्ययन गर्नुभएको छ। अनि उहाँको कामहरू देख्दाखेरि चाहिँ एकदमै इन्सपाइरिङ लाग्यो क्या मलाई। अनि त्यही भएर मैले चाइनामा चाहिँ एकदम राम्रो स्कोप छ मैले सिभिल इन्जिनियरिङको भन्ने सुन्दै आएको। अनि त्यही कारणले अब मोटिभेट भएर चाहिँ मैले अगाडि बढेर आएको।
तपाईँ अपर्च्युनिटी पाएसम्म चीनमै अध्ययन गर्न जाने कि यो वैकल्पिक रूपमा यता पनि बुझिराखौँ भनेर आउनुभएको आज?
हजुर, यो मैले चाहिँ अब सबै ठाउँमा हेरेर आएको। अनि अहिले चाहिँ अब आफ्नो अल्टरनेट अप्सन्सहरू चाहिँ एक्सप्लोर गर्दाखेरि अब मैले अब चाइनाको पनि अहिले हेर्दै गरेर आएको।
चीनमा अध्ययन गर्न चाहने अरू अरू सब्जेक्टहरू पढ्न चाहने विद्यार्थीहरूलाई, तपाईँका साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब अहिले मैले ट्रेन्ड देखिरहेको चाहिँ धेरैजनाहरू चाहिँ युएस जान खोजिरहेको हुँदो रहेछन्। अनि हुन्छ, यो युएस जान पनि एकदम राम्रो अप्सन हो, तर चाहिँ अब आफ्नै देशको नजिक पनि यहाँ एकदमै राम्रो अपर्च्युनिटिजहरू मैले चाहिँ फेला पारेँ। त्यही भएर चाइना पनि एउटा एकदम राम्रो डेस्टिनेसन हो भन्ने चाहिँ मलाई लागिरहेको छ। अनि त्यही भएर म मेरो साथीहरूले पनि इन्करेज गर्छु यसो चाइनाको पनि स्कलरसिप्सहरू एक्सप्लोर गर्नु, त्यहाँको रिसर्च बेस्ड इन्भाइरोमेन्ट मलाई चाहिँ अलि राम्रो लाग्यो।
भनेपछि तपाईँ चीन गएर पढेर फर्केर आएर नेपालमै केही गर्न, सेवा गर्न चाहनुहुन्छ?
हजुर, मेरो उद्देश्य चाहिँ अब बाहिरको नलेज लिएर अब आएर नेपालमै अब मैले चाहिँ एप्लाई गर्नु मन छ।
推动中尼战略合作伙伴关系迈上了新台阶。
सन् 2019मा राष्ट्रपति सी जिनपिङले नेपालको ऐतिहासिक राजकीय भ्रमण गर्नुभयो र दुई देशबीचको सम्बन्ध र विकास समृद्धितर्फ उन्मुख चिरस्थायी मित्रताको रणनीतिक साझेदारीमा स्तरोन्नति भयो। गत वर्ष प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा दुई देशले चीन नेपाल रणनीतिक साझेदारीलाई नयाँ उचाइमा पुर्याउँदै सभ्यता र जनता जनता बीचको सांस्कृतिक आदान प्रदान र सांस्कृतिक आदान प्रदानलाई सुदृढ गर्ने विषयमा पुनः सहमति गरेका थिए।
目前，在中国的尼泊尔留学生达到2500人。中国来尼泊尔访学、留学、教学的专家学者、高校学生和国际中文教育志愿者规模也在不断扩大。两国人文交流和教育合作已经成为中尼关系的重要基石，为打造更加紧密的中尼命运共同体贡献着不竭的动力。
हाल चीनमा करिब 2500 नेपाली विद्यार्थीहरू अध्ययनरत छन्।
लामो समय तपाईँ चीन बस्नु पनि भएको छ, चिनिया भाषा पढ्नु पनि भएको छ र हामी अहिले यो एक्सपोमा छौँ। चिनिया भाषा नेपाली विद्यार्थीको लागि किन आवश्यक छ?
जस्तो अहिले चिनिया भाषा चाहिँ नेपालीलाई होइन कि विश्वमै चाहिँ एकदम ठुलो माग छ। अहिले चिनिया भाषाको दक्ष जनशक्ति भारतमा कमी छ, जापानमा कमी छ, युरोपमा कमी छ, म अस्ति नै भर्खरै घुमेर आएको सिङ्गापुरमा कमी छ, मलेसियामा कमी छ र विश्वमै चिनिया भाषाको चाहिँ एकदम हाई डिमान्ड छ।
नेपाली विद्यार्थीहरूले चीनमा गएर के पढ्ने, के सिक्ने त्यहाँ गएर?
होइन, अब यस्तो छ, विज्ञता त आफ्नो भाषाको हिसाबले आफ्नो आफ्नो सब्जेक्ट विषय चाहिँ उहाँहरूले छान्न सक्नुहुन्छ। तर मेरो सुझाव चाहिँ के छ भने सबभन्दा पहिला तपाईँहरूले चीन जानुभन्दा अगाडि अथवा चीन गइसकेपछि चिनिया भाषामा दक्षता अथवा आधारभूत ज्ञान चाहिँ लिनुहोस्।
त्यो भइसकेपछि त्यहाँको जनजीवनले तपाईँलाई अर्को भाषा अझै प्रवर्धन गर्न अथवा चाहिँ भाषाको अध्ययनलाई अझ गहिरोसँग अगाडि बढाउन मद्दत गर्छ। र त्यसपछि पढ्ने जुन एउटा एकाडेमिक डिग्री छ, त्यो सिद्धिसकेपछि तपाईँको हातमा चाहिँ दुईवटा डिग्री हुन्छ। आज मैले पनि मास्टर्स डिग्री गरेर फर्किसकेपछि मैले मास कम्युनिकेसनमा जुन मास्टर डिग्री गरेको थिएँ, त्यो सर्टिफिकेट भन्दा पनि मैले चिनिया भाषाको सदुपयोग बढी गरेको छु। भनेको चिनिया भाषाको छुट्टै एउटा डिग्री हुन्छ, त्यो चाहिँ विश्वमै अहिले एकदमै ठुलो डिमान्ड छ र सजिलै बिकिने पनि हो र काम पनि पाइने भएको हुनाले चीनमा अध्ययन गर्दाखेरि दुईवटा सर्टिफिकेट हातमा पाइन्छ र जुन एउटा सर्टिफिकेट चिनिया भाषाको सर्टिफिकेट चाहिँ विश्वमै एकदमै अभाव छ भन्ने मेरो चाहिँ ठम्याइ छ।
नेपालबाट चिनिया भाषा पढ्न अथवा अरू विषय पनि पढ्नको लागि कसरी जाने, प्रोसेस के हुन्छ र उहाँ बस्ने पाउने सुविधा के हुन्छ?
जस्तो अब पहिला चाहिँ के थियो भने नेपाली विद्यार्थीलाई एकदमै सजिलैसँग चीन सरकारले छात्रवृत्ति दिने गरेको थियो। तर अहिले चीनमा पनि यो आर्थिक मन्दीको कारण धेरै विदेशी विद्यार्थीहरूलाई छात्रवृत्ति दिने क्रम चाहिँ एकदम रोकिएको छ र अहिले यो उनीहरूको मापदण्ड पनि पहिलाभन्दा धेरै कडा बनाइएको छ। अहिले चिनिया भाषा अथवा चाहिँ कुनै विषयको अध्ययन गर्न जानु पर्यो भने HSK, TOEFL भने जस्तै यो चिनिया भाषाको एउटा लेभल टेस्ट हुन्छ। त्यसको चाहिँ 3 अथवा 4 पास नभइकन अहिले ब्याचलरको स्कलरसिप पाउन चाहिँ एकदमै गाह्रो छ। तर मास्टर्स र पिएचडीमा चाहिँ यो रिसर्च बेस भएको हुनाले चाहिँ यदि प्रोफेसरले मान्नुभयो अथवा उहाँलाई लाग्छ यो विद्यार्थी लिएर मैले रिसर्च गर्न सक्छु, यो विद्यार्थीलाई रिसर्च गराउन सक्छु भन्ने चाहिँ उहाँलाई कन्फिडेन्ट भयो भने चाहिँ स्कलरसिप चाहिँ प्रोफेसरले नै मिलाइदिनुहुन्छ। त्यो चाहिँ हामीले अनलाइनमै नै अहिले गर्न सकिन्छ र पहिला जस्तो भनसुनका आधारमा पाउने त्यस्तो चाहिँ स्कलरसिप छैन।
चीनमा बस्दाखेरि विद्यार्थीले भोग्ने समस्या अथवा अप्ठ्याराहरू चाहिँ के के हुन्छन्?
अब यस्तो छ, कस्तो छ भने चीनको सहरी क्षेत्रको यो जनजीवन चाहिँ एकदमै महँगो भइसक्यो। जस्तो साङ्घाई, बेजिङ, जस्तो सन्जन, यस्ता क्वाङचौ जस्ता ठुला सहरहरूमा चाहिँ हामीले सामान्य नेपालीले विद्यार्थी गएर बाहिर गएर खाना खाने सम्भावना चाहिँ एकदम कम हुन्छ। त्यसकारण क्यान्टिनमा खानुपर्ने हुन्छ र चीनको चाहिँ क्यान्टिन, अब म आफू जाँदाखेरि 2006मा जाँदाखेरि के समस्या थियो भने 3 महिना जति त त्यो त्यहाँको त्यो खानाको बास्ना चाहिँ मेरो शरीरले थेगेन, दिनदिनै बेलुका चाहिँ म रुन्थेँ। तर अब अहिले के भइसक्यो भने चिनिया खाना चाहिँ मैले हप्तामा एकचोटि मैले नेपालमा खाइनँ भने अहिले फेरि मलाई रुन मन लाग्छ त्यो। अनि दोस्रो चाहिँ भाषाकै समस्या हो। त्यसकारण म सुझाव चाहिँ के दिन्छु भने भाषामा चाहिँ अभ्यस्त हुनुभयो भने अलिकति सजिलो हुन्छ र विश्वविद्यालय आफैमा एउटा, युनिभर्सिटी चाहिँ आफैमा एउटा सिटी हो। हरेक चिज कम्पाउन्डबाट बाहिर ननिस्किकन फिल्म हल त्यहीँ छ, हस्पिटल त्यहीँ छ, के अरे स्विमिङ पुल, इन्डोर आउटडोर सबै त्यहीँ छ, के अरे हाम्रो दशरथ रङ्गशालाभन्दा ठुलो रङ्गशालाहरू त्यहीँ भित्रै हुन्छन्, डिपार्टमेन्टल स्टोर हुन्छन्, सपिङ कम्प्लेक्स हुन्छ, होइन, अनि होस्टेल हुन्छ। भनेको युनिभर्सिटीबाट ननिस्किकन पनि एक वर्ष जीवन बिताउन सकिन्छ, तर त्यो अभ्यस्त हुन सक्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले नेपाली विद्यार्थीहरू पश्चिमा मुलुक धेरै गइरहेछन्। तपाईँको सुझाव के छ? चीनमा पढ्दाखेरि के सुविधा पाइन्छ अथवा यता पढ्नको लागि तपाईँको केही सुझाव छ कि?
जस्तो मैले भन्नुभन्दा पनि जसले आफ्नो छोराछोरीलाई युरोप, अमेरिका, जापान अथवा अरू मुलुक पठाउनु भएको छ पढ्नको लागि, आफ्नै छोराछोरीसँग सोध्नु होला चिनिया भाषाको महत्त्व के छ। मलेसियामा बेल्चा खेलाउने हाम्रा श्रमिकहरूलाई सोध्नु होला चिनिया भाषाको महत्त्व के छ, उहाँहरूले भन्नुहुन्छ। अहिले चिनिया भाषा जानेको, के अरे, एउटा दक्ष जनशक्तिले मलेसियामा भाषा नजानेकोले भन्दा डबल तलब पाउँछ। जापानमा अहिले चिनिया भाषा जान्ने जनशक्तिको जागिर पाउन सजिलो छ। अहिले भारतमै भन्ने हो भने पनि 2-3 लाख आइसी मजाले चिनिया भाषा 3-3 वर्ष पढेका, राम्रोसँग पढेका नेपालीले चाहिँ राम्रोसँग जागिर पाउँछ। 2-3 लाख आइसी भनेको त गाडी पनि दिएको हुन्छ, एपार्टमेन्ट दिएको हुन्छ, एसिस्टेन्ट दिएको हुन्छ, अरू सुविधा पनि हुन्छन्, होइन? त्यो भएको भएर चीनमा जाँदाखेरि चाहिँ अरूसँग तुलना गर्नुभन्दा चीनमा जाँदाखेरि यसको फाइदा चाहिँ बढी छ, सम्भावना बढी छ। किनभने अनि अघि मैले भनिसकेँ, दुईवटा डिग्री हातमा हुने हुनाले पहिलो डिग्री जुन चाहिँ चिनिया भाषा हुन्छ, संसारमा अहिले ठुलो डिमान्ड भएको भएर त्यही बेच्न सकिन्छ। र अहिले महत्त्वपूर्ण कुरा चाहिँ युरोप, अमेरिका, जापान गएका विद्यार्थीहरू नफर्किने, बुवा आमाको लासले कुरेर बस्नुपर्ने छ भने चीनमा चाहिँ अधिकांश सबै फर्केका हुनाले उनीहरूले चाहिँ यो एउटा त्यो एकान्तपन चाहिँ हुनु पर्दैन, बुवा आमाले आफ्नो बच्चाहरू छोड्नु पर्दैन, त्यो चाहिँ अभिभावकलाई पनि फाइदा हुन्छ। अनि तेस्रो चाहिँ सबभन्दा नजिकको सहर हो, हामी 3 घन्टामा छङ्तु पुग्न सक्छौँ, 3.5 घन्टामा खुनमिङ पुग्न सक्छौँ, 4, 4.5 घन्टामा ग्वाङजौ पुग्न सक्छौँ। हरेक दिन धेरै फ्लाइटहरू पनि छन् होइन। त्यो भएको भएर चीन चाहिँ अब चाह्यो भने म अहिले पोखरा जानुभन्दा चीन धेरै जान्छु, त्यो भएर त्यो सुविधा चाहिँ हुन्छ। म त्यही भएर चीनमा चाहिँ पढ्न जानको लागि यो कारणले चाहिँ सुझाव दिन्छु।
चीनमा पढ्न जाने विद्यार्थीहरूले त्यतै बसेर काम पाउने अथवा गर्ने सम्भावना पनि रहन्छ, लामो समय बस्न पाउने सुविधा हुन्छ?
होइन, एकदम यस्तो यो पढेर सिद्धिसकेपछि काम गर्न पाइन्छ। चीनमा चाहिँ जसले चाहिँ स्टुडेन्ट आइडी कार्ड लिएको छ चिनियालाई पनि काम गर्ने त्यो अधिकार छैन, त्यो चाहिँ गैर कानुनी मानिन्छ। त्यसकारण काम गरेर पढ्छु भन्ने मनस्थिति छ भने त्यो चाहिँ त्याग्नु होला। पढिसकेपछि तपाईँको क्षमता अनुसार चीनमै पनि जागिर पाउन सकिन्छ।
एउटा अन्तिममा एउटा कुरा, तपाईँको कतिपय युनिभर्सिटीमा चीनमा पढेर आएका विद्यार्थीहरूको अहिले अवस्था अलिक यहाँ सम्बन्ध नदिने गर्ने होइन समस्या पनि देखिएको छ। यसमा तपाईँले के बुझ्नु भएको छ, के छ यो समस्या के हो?
यस्तो हो, सबभन्दा पहिला त्यहाँ गएका विद्यार्थीहरूको लेभल हेर्नु पर्यो। जब त्यो विद्यार्थीले नेपालमा नाम निकाल्न सक्दैनन्, भारतमा नाम निकाल्न सक्दैनन्, बङ्गलादेशमा निकाल्न सक्दैनन्, अनि के अरे पाकिस्तानमा निकाल्न सक्दैनन्, ती विद्यार्थीको बाउआमालाई, त्यो विद्यार्थीको बाउआमालाई सिर्फ म डाक्टरको बाउ हुनु पर्यो हो, त्यस्ता विद्यार्थी त कतिपय त चाइनै नगइकन पनि सर्टिफिकेट निकालेका छन्। अब उनीहरूकोसँग सबैलाई एउटै बास्केटमा राखेर हेर्न मिल्दैन भन्ने लाग्छ। र सबै फेरि पढेर एकदम सक्षम विद्यार्थी पनि अब ब्याचलरमा टप हो, गोल्ड मेडलिस्ट हो भने पनि मास्टर्समा पढ्न सक्छ भन्ने छैन। र एउटा नराम्रो केसलाई लिएर सबैलाई हाल्न मिल्छ भन्ने मलाई लाग्दैन।
मेरो नाम उज्जवल भण्डारी।
अहिले यहाँ तपाईँ के पढ्दै हुनुहुन्छ?
ब्याचलर सकिएको छ अनि त्यही मास्टर्सको लागि बुझ्नको लागि आएको थिएँ।
कुन सब्जेक्ट पढ्नु भएको हो?
BSc IT, IT या इन्फर्मेसन।
अहिले यो चिनिया शैक्षिक मेलामा हुनुहुन्छ, तपाईँले यहाँ के के हेर्नुभयो, कुन कुन युनिभर्सिटीको बारेमा बुझ्नुभयो?
हजुर, त्यही मोस्टली त त्यही इन्फर्मेसन टेक्नोलोजी प्रोग्रामहरू भएको युनिभर्सिटीहरू हेरेँ, अनि त्यही नानच्याङ हङकङ टेक्नोलोजी अनि तियानजोन भन्ने युनिभर्सिटी त्यस्तैहरू हेरेँ, सबैतिर हेरेँ।
ती विश्वविद्यालयहरूले नेपाली विद्यार्थीलाई कस्तो के सुविधा दिँदा रहेछन्, के बुझ्नुभयो?
हजुर, त्यही स्कलरसिप भयो अब, अनि स्कलरसिपमा अब सबै बेहोर्ने, अब मजाले त्यही अब अरू उसहरू सरी त्यही फेसिलिटीहरू राम्रै भएको बुझेँ मैले, अनि अब त्यही हो।
चिनिया विश्वविद्यालयको बारेमा तपाईँले योभन्दा अगाडि कतै केही बुझ्नु भएको थियो, अनलाइनबाट केही बुझ्नु भएको थियो अथवा कोहीसँग सोधेर केही बुझ्नु भएको थियो?
अहिलेसम्म त्यति त बुझेको थिइनँ। अब भर्खरै मैले चाइनिज पढ्न थालेको थिएँ, अनि त्यही हल्का हल्का इन्ट्रेस्ट चाहिँ थियो, अनि हल्का मैले रिसर्च चाहिँ गर्न थालेको थिएँ अनलाइन पनि, अनि त्यसै अनि त्यही माथि यो थाहा पाएँ, अनि यहाँ यसो बुझ्न आएको।
चिनिया विश्वविद्यालयमै पढ्नुपर्छ भनेर तपाईँलाई कसरी आयो?
चाइनिज पढ्दै गर्दा अब फेरि यहाँ राम्रो पनि रहेछ, अब यसो रिसर्च गरेर बुझ्दाखेरि त्यहाँ अब फेसिलिटिजहरू पनि राम्रो, अब युनिभर्सिटीहरू पनि टप लेभलकै भएकाले अनि त्यही माथि खर्चहरू पनि कमै लाग्ने, अरू देशहरूभन्दा कमै लाग्ने बुझेँ। अनि मैले यसो हेर्दाखेरि त्यही भएर अनि त्यो भएर पढ्ने अब इच्छा जाग्यो।
विदेशी विश्वविद्यालय अरू पश्चिमा विश्वविद्यालयहरूमा जाने, पढ्न जाने अनि उतै काम गर्ने, उतै बस्ने हुन्छ। तपाईँ चाहिँ चीनप्रति, चीनका विश्वविद्यालयमा पढ्ने खोज्नु भएछ र त्यहाँ गइसकेपछि त फर्केर आएर फेरि यहीँ काम गर्नुपर्छ, यो किन तपाईँले यस्तो चाहनुभयो?
हजुर, अब पढाइ भनेको त अब आफैलाई डेभलप गर्ने हो, आफैलाई इम्प्रुभ गर्ने हो होइन। पछि अब जति विदेशमा गए पनि आखिर आफ्नै देशमा गर्न पर्ने जस्तो लाग्छ मलाई। त्यही भएर उहाँ पढेर यसो आफूलाई इम्प्रुभ गरेर आफूलाई अझै राम्रो बनाएर आफ्नै देशमा फर्केर केही गर्न सकिन्छ भन्ने मेरो धारणा हो। हजुर।
तपाईँ जस्तै अरू साथीहरू अथवा विद्यार्थीहरू, नेपाली विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ चीनको शिक्षाको बारेमा?
हजुर, मैले बुझ्दाखेरि चाहिँ एकदमै राम्रो छ र स्कलरसिपहरू पनि एभाइलेबल छ, अनि त्यहाँ अब युनिभर्सिटीको एजुकेसनहरू पनि अब ऱ्याङ्किङहरू पनि राम्रै भएका छन् र त्यहाँ अब पढेर बस्नलाई र काम गर्नलाई पनि सजिलो र सस्तो पनि छन्। त्यहाँ अब एकोमोडेसनहरू पनि सस्तै छ भन्ने बुझेको छु। त्यही भएर अब पढ्न गए पनि अब त्यहाँ पढेर पछि देशमै आएर केही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जति पनि अहिले नेपालका विद्यार्थीहरू प्राय युरोप, अमेरिका, अस्ट्रेलिया, इन्डिया मात्रै जान्छन्। यो चाइना मार्केट भनेको चाहिँ अलिकति प्रचार प्रसार यहाँ नेपालमा नभएको जस्तो भइरहेको थियो नि त। अनि त्यसले गर्दाखेरि यहाँ कस्तो हुँदो रहेछ भनेर विद्यार्थीहरूलाई यहीँ आएर फर्स्ट ह्यान्ड इन्फर्मेसन लिन पाउँदाखेरि यो चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्यो। र यहाँ अहिले जति पनि मैले बुझेअनुसार जति पनि स्टलहरूमा यो पार्टिसिपेटिङ युनिभर्सिटी कलेजहरू आउनु भएको छ, सबै चाइनाको एकदम राम्रो राम्रो लाई छानेर ल्याउनु भएको छ भन्ने मैले बुझेँ। र यो चाहिँ एउटा यहाँको नेपाली विद्यार्थीहरूलाई एकदम राम्रो अपर्च्युनिटी हो।
तपाईँले अघि भने जस्तै नेपाली विद्यार्थीहरू सबै पश्चिम मुलुकतिर मात्रै जान खोज्छन्। चीनमा चाहिँ कस्तो अवसर दिने रहेछन् विश्वविद्यालयहरूले यता पढ्दाखेरि चाहिँ? तपाईँ पनि अलिकति भाषा थोरै जानेको मान्छे र चीनसँग थोरै रिलेटेड पनि हुन्छ टुरिज्म बोर्डमै हुँदा पनि, तपाईँलाई चाहिँ के लाग्यो, यो एक्सपोले कस्तो किसिमको अपर्च्युनिटी देला विद्यार्थीलाई भन्ने लाग्छ?
मलाई लाग्छ चीनको शिक्षा नीति पनि विश्वस्तरीय नै रहेछ। त्यो चाहिँ जुन हामीले अब त्यति धेरै चासो नदिएर हो कि अथवा हामीलाई त्यति जानकारी नभएर हामीले थाहा नपाएको रहेछौँ। तर यहाँ पनि वर्ल्ड रिनाउन्ड कलेज युनिभर्सिटीहरू रहेछन्, जुन चाहिँ हाम्रा विद्यार्थी नेपाली भाइ बहिनीहरूले त्यहाँ पढेर पछि देशमै फर्केर आएर काम गर्न सक्दाखेरि चाहिँ देशलाई एकदम फाइदा हुन्छ जस्तो मलाई लाग्छ।
पर्यटन बोर्डमा हुनुहुन्छ, बोर्डले कसरी काम गरिरहेको छ चिनिया पर्यटकहरू भित्र्याउन र त्यो भाषाको पनि समस्या छ अथवा भाषाको पनि एउटा अध्यापन पनि तपाईँहरूले सहकार्यमा गराइरहनु भएको छ, यसको आउटपुट चाहिँ के भइरहेछ, कस्तो छ?
बोर्डले नियमित रूपमा गर्नुपर्ने आफ्ना कार्यक्रमहरू गरि नै राखेको छ। अब त्यो हाम्रो परम्परागत रूपमा पर्यटन मेलामा भाग लिने, सेल्स मिसनमा भाग लिने, डेस्टिनेसन प्रमोसनमा भाग लिने, त्यो बाहेक अरू कल्चर प्रोग्रामहरू, ट्रेड प्रमोसनका प्रोग्रामहरूमा हामी अरूसँग पनि सहकार्य गरेर गर्छौँ, होइन? त्यस्ता कार्यक्रमहरूमा गरि नै रहेका छौँ। अनि जुन भाषाको समस्या छ त्यसलाई अलिकति निराकरण गर्नको लागि चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीको पालामा एउटा सम्झौता भएको थियो। त्यहाँ चाहिँ जहाँ 5 वर्षमा हामीले 200 जना नेपाली पर्यटन व्यवसायीहरूलाई चाहिँ भाषा विज्ञ बनाउने, भाषा जान्न उनीहरूलाई भाषा क्लासहरू सञ्चालन गर्ने भनेको थियो। त्यो 5 वर्षको क्लास सिद्धियो। अब अहिले फेरि नयाँ त्यसलाई रिन्यू गरेर चाइना गभर्मेन्टले फेरि नयाँ उसमा भर्खरै यो गत यो 2-3 दिन अगाडि मात्रै पनि अब नयाँ सुचारू गरेको छ। मलाई लाग्छ भाषा जुन मेन ब्यारियर छ त्यसले चाहिँ अब दुई देश बिचको कम्युनिकेसनमा, दुई देश बिचको सौहार्दतामा केही भूमिका खेल्नेछ।
जस्तो यो एक्सपोमा सहभागी भएर अथवा विश्वविद्यालयमै पढ्नलाई पनि, भाषै पढ्न पनि जान्छन् नेपाली विद्यार्थीहरू, जान पाउँछन्, अपर्च्युनिटी छ। उहाँ गएर पढेर आइसकेपछि चाहिँ पर्यटनको क्षेत्रमा कस्तो अवसर पाउँछन् ती विद्यार्थीहरूले, के छ यहाँको सम्भावना, के छ?
पर्यटनमा त यहाँ आफूले गर्छु भन्दाखेरि धेरै नै सम्भावना छ, होइन? पर्यटन नै त हो नि अहिले राष्ट्रिय उद्योगको रूपमा स्थापना भइरहेको छ। पर्यटन नै देशको अर्थतन्त्रमा अहिले धेरै टेवा पुर्याइरहेको छ। मलाई लाग्छ विद्यार्थीहरू फर्केर आएर यसमा अथाह सम्भावना छ, गर्न सक्छन् उनीहरूले। अहिले हामीले देखिरहेका छौँ देशमा हाम्रो स्किल्ड म्यान पावरहरू सबै बाहिर गइरहेका छन्। त्यो पर्यटन क्षेत्रमा पनि हामीले भोगेकै कुरा हो। उनीहरू उहाँ पढेर आएर यहीँ देशमा केही गरे भने त देशलाई त एकदम राम्रो हुने थियो नि।
तपाईँहरूलाई आज हामीले चिनिया एक्सपो, चिनिया शैक्षिक मेलाको बारेमा हामीले देखायौँ। यहाँ विद्यार्थीहरूसँग कुरा गऱ्यौँ, यहाँका अफिसियलहरूसँग कुरा गऱ्यौँ र चीनमा अध्ययन गरेर फर्किएका विद्यार्थीहरू, पूर्व विद्यार्थीहरूसँग अध्ययन गऱ्यौँ। चीनमा के के सुविधा छन् अध्ययन गर्नको लागि भन्ने कुरा उहाँहरूले व्यक्त गरिसक्नु भएको छ, त्यो हेर्नुभयो। र अहिले चिनिया विश्वविद्यालयमा पढ्नको लागि विद्यार्थीहरू एकदमै आकर्षित भएको र चिनिया विश्वविद्यालयहरूले नेपाली विद्यार्थीहरूलाई र अथवा विदेशी विद्यार्थीहरूलाई विभिन्न सुविधाहरू, स्कलरसिपहरू पनि दिएको हामीले पाएका छौँ। विभिन्न सब्जेक्टहरूमा चाहिँ पढ्न जाने र त्यहाँ पढेर फर्किने सुविधाहरू पनि विश्वविद्यालयले दिएको छ। ती सुविधाहरू उपभोग गर्दै नेपाली विद्यार्थीहरूले चीनमा भाषा र अन्य सब्जेक्टहरू पढ्न पाउनेछन्। त्यो भाषा पढिसकेर अरू सब्जेक्टहरू पढिसकेर नेपाल फर्किएपछि नेपाली विद्यार्थीहरूले नेपालमै काम गर्ने अपर्च्युनिटी पनि रहेको छ। अहिले पर्यटन क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अन्य क्षेत्रमा, सिभिल इन्जिनियरिङको क्षेत्रमा लगायतका क्षेत्रहरूमा कामको जनशक्तिकै खाँचो भएको पनि हामीले यो मेलाबाट थाहा पायौँ। त्यसले गर्दाखेरि चीनमा अध्ययन गर्नको लागि जाने विद्यार्थीहरू भोलि फर्केर आइसकेपछि बेरोजगार बस्नु पर्दैन भन्ने कुराको पनि ग्यारेन्टी जस्तै देखिएको छ। त्यसले गर्दाखेरि धेरै विद्यार्थीहरू चीनप्रति आकर्षित भएका छन्। नजिक पनि भयो, नजिकको क्षेत्रमा गएर पढेर आउने बस्ने सुविधाहरू प्राप्त गर्ने भएकोले चीनप्रति विद्यार्थीहरूको आकर्षण बढेको देखिन्छ। चीनबाट फर्केर आइसकेपछि नेपाली विद्यार्थीहरूले नेपालमै काम पाउने अवस्था भएको, विभिन्न प्रोजेक्टहरूमा, विभिन्न कम्पनीहरूमा, विभिन्न अफिसहरूमा काम गर्न पाउने भएकोले पनि चिनिया भाषा पढ्न र अरू सब्जेक्टहरू चीनमा पढ्नको लागि नेपाली विद्यार्थीहरू एकदमै आकर्षित भएको हामीले पाएका छौँ। आजलाई हाम्रो यो कार्यक्रम यति नै। धन्यवाद तपाईँहरूलाई।